कृति अनलाइन कला तथा साहित्य सम्मानको लागि हाम्रो प्रयास। www.kritionline.net।
सेवारो है, सेवारो है, कस्तो छ चाँडा सम्धिनी। सेवारो है, कस्तो छ चाँडा सम्धिनी, कोदो को कि मकैको हो जाँडा सम्धिनी। सेवारो है, कस्तो छ चाँडा सम्धिनी, कोदो को कि मकैको हो जाँडा सम्धिनी। सिकुवामै बाँध्नु भएको छ माल त दामी छ, सिकुवामै बाँध्नु भएको छ माल त दामी छ, विकासी कि ठेक्पा हो साँडा सम्धिनी, कोदो को कि मकैको हो जाँडा सम्धिनी। हाम्रो लिम्बू संस्कारमा चाहिँ के अन्न बाली नपाइँदा त गाँड निस्किन्छ भन्ने विश्वास छ। धान पाक्दा कोदो पाक्दा चढाएर खानु, धान पाक्दा कोदो पाक्दा चढाएर खानु, लुम्बा जत्रो निस्केला नि गाँडा सम्धिनी, कोदो को कि मकैको हो जाँडा सम्धिनी। लुम्बा भनेको चाहिँ भक्का। छोरी चेली बेची खाए जस्तो देखिन्छ, छोरी चेली बेची खाए जस्तो देखिन्छ, रित माग्ने बानी चाहिँ छाडो सम्धिनी, कोदो को कि मकैको जाँडा सम्धिनी। जाँड रक्सी मासु पुग्यो, जाँड रक्सी मासु पुग्यो, एउटा पुगेन, एउटा चाहिँ पुगेन। जाँड रक्सी मासु पुग्यो, एउटा पुगेन, अलिकति खैनी चाहिँ माडा सम्धिनी, कोदो को कि मकैको हो जाँडा सम्धिनी। अब छुट्टिने बेलामा भुइँसोरी आसेवारो, भुइँसोरी आसेवारो फेरि भेटौँला, भुइँसोरी आसेवारो फेरि भेटौँला, लिँदै गर्नु यो सन्धिको आडा सम्धिनी, लिँदै गर्नु यो सन्धिको आडा सम्धिनी। सेवारो है कस्तो छ चाँडो सम्धिनी, कोदो को कि मकैको हो जाँडो सम्धिनी। धन्यवाद। अब दोस्रो गजल, कुनै बेला म डिप्रेसनको शिकार भएको थिएँ, त्यति बेला गजल सुनाउँछु। थाहा छैन फापमा छ कि अफापमा छ जिन्दगी, थाहा छैन फापमा छ कि अफापमा छ जिन्दगी, हिजो आज चारैतिर धरापमा छ जिन्दगी, हिजो आज चारैतिर धरापमा छ जिन्दगी। ऐजेरुको जात जस्तै परजीवी बाँच्नु पर्ने, ऐजेरुको जात जस्तै परजीवी बाँच्नु पर्ने, काइ लागेको वृक्षको कापमा छ जिन्दगी, हिजो आज चारैतिर धरापमा छ जिन्दगी। सिसिफस बाँच्नु पर्ने फिक्क हाँसो हाँस्नु पर्ने, सिसिफस बाँच्नु पर्ने फिक्क हाँसो हाँस्नु पर्ने, यस्तो लाग्छ दुर्वासाको सरापमा छ जिन्दगी, हिजो आज चारैतिर धरापमा छ जिन्दगी। शिरमाथि आकाश खस्छ पाउमुनि धरती भाँस्छ, शिरमाथि आकाश खस्छ पाउमुनि धरती भाँस्छ, निरुपाय निसार यो सन्तापमा छ जिन्दगी, हिजो आज चारैतिर धरापमा छ जिन्दगी। छातीभित्र वेदनाको सेसेलुङमा उचालेर, छातीभित्र वेदनाको सेसेलुङमा उचालेर, बाँच्नै पर्ने बाध्यता र करकापमा छ जिन्दगी, बाँच्नै पर्ने बाध्यता र करकापमा छ जिन्दगी। थाहा छैन फापमा छ कि अफापमा छ जिन्दगी, हिजो आज चारैतिर धरापमा छ जिन्दगी। धन्यवाद। अब लास्ट, यहाँ दुईटा निशान मेला र साप्सु मेला भन्ने छ बोर्ड, त्यो चाहिँ लिम्बुवानको चर्चित दुईवटा मेलाहरूको नाम हो। त्यहाँबाट हाम्रो आमाहरू धेरै बोकेर ल्याएका छन् अझै पनि गाउँमा। बोली वचन कति मिठो बुलबुल सोल्टिनीको, बोली वचन कति मिठो बुलबुल सोल्टिनीको, जुन घाम भन्दा राम्रो सुनफुल सोल्टिनीको, जुन घाम भन्दा राम्रो सुनफुल सोल्टिनीको। जति बेला पानी पर्छ उति बेलै छाता ओढ्नु, जति बेला पानी पर्छ उति बेलै छाता ओढ्नु, कति धेरै मनभरि खुलदुल सोल्टिनीको, बोली वचन कति मिठो बुलबुल सोल्टिनीको, जुन घाम भन्दा राम्रो सुनफुल सोल्टिनीको। छेपारोको जात जस्तै घरिघरि रङ्ग फेर्ने, छेपारोको जात जस्तै घरिघरि रङ्ग फेर्ने, कहिले यता कहिले उता धुलमुल सोल्टिनीको, बोली वचन कति मिठो बुलबुल सोल्टिनीको, जुन घाम भन्दा राम्रो सुनफुल सोल्टिनीको। उमेर चाहिँ पचपन्नको बानी भने पचपन्नको, उमेर चाहिँ पचपन्नको, उमेर चाहिँ झन्डै हाम्रो मिश्र दिदी जतिकै।
उमेर चाहिँ 55को, बानी भने बचपन्नको, टल्काएर शिरबन्दी चुलबुल सोल्टेनीको, टल्काएर शिरबन्दी चुलबुल सोल्टेनीको, बोली बचन कति मिठो बुलबुल सोल्टेनीको। निशान मेला साप्सु मेला यो सोल्टीसँग भेट्या बेला, निशान मेला साप्सु मेला यो सोल्टीसँग भेट्या बेला, अघि पछि तन्देरीको हुलहुल सोल्टेनीको, अघि पछि तन्देरीको हुलहुल सोल्टेनीको, बोली बचन कति मिठो बुलबुल सोल्टेनीको, जुन घाम भन्दा राम्रो सुनफुल सोल्टेनीको। सेवा र नमस्कार।
कृति अनलाइन कला तथा साहित्य सम्मानको लागि हाम्रो प्रयास। www.kritionline.net कला तथा साहित्य सम्मानका लागि हाम्रो च्यानल सब्स्क्राइब गरिदिनु होला, साथै बेल आइकनमा क्लिक गर्नुहोला।